Okay, let's go.
विशेष गरी आज छठ पर्व है, यहीँ छठ पर्व चाहिँ मनाउँदै गरिएको चाहिँ रहेछ। एकदमै राम्रो तरिकाबाट चाहिँ यो छठ पर्व चाहिँ मनाउँदै जानुभएको चाहिँ रहेछ। सो गरी छठ पर्व है, यो ठ्याक्क तपाईँको चाहिँ तल मैले तपाईँलाई देखाएर आएँ त्यसैतिर होइन नदी, त्यसको आडामा चाहिँ मजाले छठ पर्व मनाउने परम्परा चाहिँ यहाँ आइरहेको चाहिँ रहेछ। हामी हेर्न सक्छौँ ब्याकग्राउन्डमा मजाले छठ पर्व आफ्नो परम्परालाई अगाडि बढाउने कार्यक्रम भइरहेको छ। आज विशेष गरी छठ पर्व हामीले आफ्नो तौर तरिकाबाट छठ पर्व मनाइरहेका हुन्छौँ। पक्कै पनि हाम्रो पोखरेली पोखरामा पनि यो कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। धुरी लाउने काम भइरहेको चाहिँ छ, मान्छेको घुइँचो छ। बोल्नुहोस् न, बोल्नुहोस्, बोल्नु न, बोल्नु न। बोल्नुहोस् न, छठको बारेमा के बोल्नुहोस् न। होइन होइन, म 2081 सालको छठ पर्वको शुभकामना व्यक्त गर्दै हुनुहुन्छ उहाँले। पक्कै पनि यो पोखरामा यो भिड है, पक्कै पनि यो रमाइलो छठ पर्व आफ्नो जे जस्तो छ अवस्थामा होइन, त्यो अनुसारले मनाउने प्रयास गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ यो हुल छठ पर्वको अवसरमा सम्पूर्ण यो हुल हामी देख्न सक्छौँ।
अवसरमा पाल्नुहुने सम्पूर्ण समुदायलाई धन्यवाद अर्पण गर्दै प्रसाद खाएर जानुहोला भन्ने विनम्र अनुरोध गर्दछु।
चाहिँ यहाँ रहेछ प्रसाद चाहिँ यहाँ बाँडिएको चाहिँ हुँदो रहेछ। प्रसाद चाहिँ मजाले विशेष गरी आज छठ पर्वमा यो हामी हेर्न सक्छौँ यो प्रसाद ग्रहण गर्नेको लाइन है। यो मजाको यो चाहिँ देख्न सक्छौँ है। आज प्रसाद बाँड्ने काम चाहिँ भइरहेको छ। प्रसादको लाइन हो यो चाहिँ है। ल पक्कै पनि छठ है विजय, छठ चाहिँ यसरी खास दुईवटा पाटो पहिला चाहिँ यहाँ फेवातालमा मनाइन्थ्यो अरे, अनि दुईजना अहिले उता र यता गरेर अहिले यता पनि भएको छ अरे कार्यक्रम चाहिँ। अघि अघिको दाजुले त्यही भन्दै हुनुहुन्थ्यो। सो अलिकति छठ पर्व पनि यहाँ मनाउनेको सङ्ख्या बढेको रहेछ भन्ने थाहा भयो एउटा कुरो। र एकदमै राम्रो व्यवस्थापनको रूपमा चाहिँ यहाँ छठ पर्व मनाइएको रहेछ। साह्रै व्यवस्थापनको
ल म बसिहाल्छु।
यो व्यवस्थापनलाई चाहिँ राम्रो लाग्यो मलाई, किनकि एकदमै त्यो बत्तीको होइन हामी हेर्न सक्छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ यो बाटोलाई पनि मजाले चाहिँ लाइटै लाइट गरेर मजाले चाहिँ मान्छेलाई आते जातेमा चाहिँ कुनै समस्या नहोस् भनेर चाहिँ राम्रो कार्यक्रम चाहिँ गर्नुभएको रहेछ।
बस्ने हो अब।
यो सानो यो बाटोमा परिरहेको थियो। सो कसरी मनाइएको रहेछ त नि छठ पर्व भनेर अलिकति तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको चाहिँ छु मैले। पक्कै पनि यहाँ जे जस्तो उहाँहरूले आफ्नो योजना गर्नुभएको छ त्यो अनुरूप मनाइराख्नु भएको पाइयो। सो उहाँहरूले रमाइलो आफ्नो छठ पर्वलाई चाहिँ भरपुर तरिकाले मनाइराख्नु भएको चाहिँ छ होइन। ट्याक्क हेर्न सक्छौँ छठ पर्व चाहिँ यसरी मनाउने, यसरी चाहिँ welcome gate चाहिँ है विशेष गरी चाहिँ। सो अब चाहिँ यसरी मजाले सिँगारेर गेटलाई चाहिँ यसरी चाहिँ मनाउने काम चाहिँ भइरहेको छ। पक्कै पनि पोखरामा के कस्तो तरिकाबाट मनाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ यो बाटोमा परेको भन्दा मैले यो भिडियोमा समावेश गर्ने प्रयास गरिरहेको चाहिँ छु होइन। भित्र कसरी उहाँहरूले चाहिँ आफ्नो पूजापाठदेखि लिएर होइन प्रसाद ग्रहणहरूदेखि लिएर के कुरा चाहिँ समेटेको छ साथीहरू है। म तपाईँहरूलाई होइन यो छठ पर्वको दर्शन थियो। सो त्यही हो, वरपर ख्याल गर्नुहोला है। ताला चुकुल चापी आफ्नो घरको विशेष गरी वृद्धहरूको लागि औषधि मूलो पानी एकदम ख्याल गरिदिनु हुन आग्रह गर्दै पुनः फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट म बिदा हुन चाहन्छु। जय नेपाल।